अभिभावक मुख्यमन्त्रीज्यूको नेतृत्वमा अहिलेको सरकारले एउटा योजना बैंक भइरहेको अवस्था गराइसकेको अवस्था छ र त्यो क्याबिनेटले पनि 13 गते, यही 13 गते चाहिँ स्वीकृत गरेर सम्पूर्ण मन्त्रालयका अन्तर्गत जिल्ला कार्यालयहरूमा पठाइसकेको अवस्था छ। त्यसले चाहिँ अब के एउटा खाका कार्यविधि बनेको छ भन्दाखेरि सम्बन्धित स्थानीय तह वडाबाट छलफल गरेर त्यहाँका सबै वडा नागरिक सबसँग छलफल गरेर त्यो चाहिँ कार्य गाउँपालिका या नगरपालिका आफ्नो क्षेत्रमा आएर त्यहाँको कार्यपालिका र गाउँपालिका या नगरपालिकाले पनि कार्यपालिकाबाट त्यो योजना ब्याङ्कहरू बनाएर त्यसलाई चाहिँ एउटा सम्बन्धित जिल्लाका कार्यालयहरूमा चाहिँ एउटा प्रदेश सभा सदस्य जुन ज्येष्ठ रहन्छ त्यो जिल्लाको आफ्नो त्योबाट चाहिँ एउटा के उहाँको संयोजकत्वमा अनि र सम्बन्धित माननीय सदस्यहरू चाहिँ सदस्य रहने र जिल्ला समन्वय प्रमुखज्यू र उपप्रमुखज्यू चाहिँ त्यहाँको सदस्य रहने र सम्बन्धित कार्यालयका कार्यालय प्रमुखज्यू चाहिँ सदस्य सचिव रहने गरेर त्यो योजना ब्याङ्क चाहिँ अहिले कार्यालय अन्तर्गत छलफल गरेर चाहिँ मात्र प्रदेश सरकारमा अहिले प्रदेश सरकारमा पठाउने र त्यो योजना ब्याङ्कलाई नै महत्त्वपूर्णको रूपमा अगाडि बढाउने भन्ने एउटा निर्णय भएको छ। त्यो निर्णयलाई नै कार्यान्वयन गर्नको लागि प्रदेश सरकारमा पनि एउटा प्रदेश मन्त्रालयका सचिवज्यूहरूको नेतृत्वमा एउटा त्यहाँ पनि एउटा कमिटी समिति गठन गरेको छ र त्यसले बल्ल अनि मन्त्रालयमा आएर मन्त्री परिषदमा बसेर एउटा छलफल निचोड निस्किने एउटा अहिलेको एउटा कार्यविधि बनेको छ। यो एकदम साह्रै राम्रो छ। यसलाई चाहिँ जनताले एकदम खुसी मानेका छन्। म यहाँ आउँदाखेरि सबैले एकदम यसलाई खुसीका साथ मानेका छन्। यो पहिलोचोटि एउटा कार्यविधि बनेको छ, एउटा नियम बनेको छ, एउटा कानुन बनेको छ र विशेष गरेर कर्णाली प्रदेश सरकारले अहिले एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिले हाम्रो कर्णाली प्रदेश वित्तीय सुशासनमा म पनि अहिले 7वटा प्रदेशमध्ये अहिले चौथो प्रदेश जुन अहिले कर्णाली प्रदेश सरकार आएको छ, विशेष गरेर एकदम राम्रो काम गरिरहेको अवस्था छ। र मैले एउटा मन्त्रालयकै अन्तर्गतमा के कुरा गर्न चाहन्छु भन्दाखेरि एउटा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको एउटा मैले छोटो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। मैले त्यहाँ आफ्नो काम गर्ने सिलसिलामा राशिको बजेट विनियोजित जुन गराउने अवस्थामा सरकारमा रहने बेला चाहिँ हामीले कतिपय कुराहरू चाहिँ विगतमा गरिरहेका काम, सरकारले गरिरहेका काम, विगतका सरकारले गरिरहेको कामलाई नै हामीले त्यो कामहरू पुरानो कामलाई नै अगाडि बढाउनु पर्छ। बरु नयाँ नयाँ कार्यक्रम भन्दा पनि पुरानो कार्यक्रम हामीले जुन दायित्व सिर्जना गरेका छौँ त्यसलाई नै अगाडि बढाउनु पर्छ भनेर अहिले कर्णाली जुन हाम्रो कर्णाली प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले लगभग 70% चाहिँ यो योजना त्यो जुन योजनाहरू चाहिँ सबै पुरानो योजनालाई नै सम्पन्न काम सम्पन्न गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो लगभग 4 अर्बको बजेटहरू चाहिँ सबै पुरानोमा नै हामीले त्यो काम सम्पन्न गर्नलाई राखेका थियौँ। तर अहिले अलिकति अवस्था कस्तो जटिल समस्या कस्तो पऱ्यो भन्दाखेरि 2077 सालदेखिको जुन अहिले योजनाहरू छन्, जुन त्यो लगभग 35वटा योजनाहरू चाहिँ जुन अहिले निर्माण व्यवसाय सङ्घका साथीहरूले चाहिँ काम गर्न नसकेको अवस्था रहेको छ। तर त्यसलाई चाहिँ हामीले हाम्रो मुख्य सरकारका नेतृत्व हाम्रो अभिभावक मुख्यमन्त्रीजीको सँग पनि हामीले निर्माण व्यवसाय सङ्घका साथीहरूसँग बसेर छलफल गऱ्यौँ र छलफल गर्ने क्रममा उहाँले चाहिँ मुख्यमन्त्रीज्यू अगाडि हामी सबैको अगाडि चाहिँ काम गर्न हामी तत्पर छौँ भन्ने कुराहरू पनि उहाँले लिनुभयो। र विशेष गरेर हामीले अहिले पनि हामी आफै मन्त्रालयमा बसेर पनि निर्माण व्यवसाय सङ्घका साथीहरूसँग छलफल गरिरहेको अवस्था छ र त्यो काम गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ बारम्बार ताकेता गरेको अवस्था छ। मन्त्रालयका सचिवज्यू लगायत हामी सबै अगाडि बढेको अवस्था छ र विशेष गरेर त्यो काम सम्पन्न गर्नको लागि उहाँहरूसँग चाहिँ हामी सधैँ छलफल छौँ। तर अहिले अलिकति कतिपय साथीहरू चाहिँ त्यो कामको सम्पन्न गर्नको लागि एकदम तदाउको अगाडि लागेको छ भने कतिपय अब 5-6वटा साथीहरू चाहिँ अझ पनि निर्माण व्यवसाय सङ्घ अझ अगाडि बढेको छैन। त्यसलाई कसरी हुन्छ अझ हामीले अब यो धेरै टाइम पनि छैन। अब मेन भनेको काम गर्नुपर्ने अब सिजन भनेको यो फागुन चैत वैशाख यो भित्र काम सम्पन्न गर्ने, फेरि पछि वर्षा हुन्छ र अनि असारसम्म फेरि यो जेठ असारमा चाहिँ एउटा पेचिलो जुन बन्छ। त्यही कारणले हामीले निर्माण व्यवसाय सङ्घ साथीहरूसँग चाहिँ यत्रो पैसा लगानी हामीले उहाँहरूसँग जुन सरकारले लगानी गरेको छ त्यो चाहिँ अलिकति समयमा सम्पन्न गर्न सक्यो भने मात्र बल्ल कर्णाली प्रदेशको एउटा यो जुन एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण भौतिक संरचनामा जहाँ सडक नै सबैभन्दा पहिलो प्राथमिकता भएको कारणले त्यो कामहरू चाहिँ सकेसम्म छिटो गरोस् भन्ने चाहना हामीले गरेका छौँ। विशेष गरेर हामी यहाँको प्रतिनिधि सभा माननीय पूर्व मन्त्रीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
र हामीले यो प्रदेश सरकारबाट गर्ने कामहरू कस्तो अवस्थाको छ भन्दाखेरि अहिले डोल्पा जिल्लामा र हामीले यहाँ कतिपय कुराहरू चाहिँ कोरिडोर सँगसँगै हाम्रो यो प्रदेश सरकार पनि त्योमा अब समाहित हुन नसक्ने र विशेष गरेर हाम्रो यहाँ चाहिँ अब भौगोलिक यहाँको अवस्था चाहिँ एकदम साह्रै गाह्रो कठिनाइ, जस्तै हाम्रो यहाँ चाहिँ भूगोल ठुलो भएको कारणले हाम्रो प्रदेश सरकारको बजेट न्यून र विशेष गरेर अझ हामीले चाहिँ यसलाई चाहिँ काम गर्नुको लागि अलिकति कठिनाइ पनि छ। र विशेष गरेर हामीले अझ सकेसम्म यो कर्णाली प्रदेशलाई जोड्ने सबैभन्दा ठुलो एउटा राजस्वको हरेकमा पनि र विशेष यहाँको पर्यटन क्षेत्रका आधारमा जस्तै यहाँ यार्चा गुम्बाहरू हुन्छन्, यहाँको एउटा रोयल्टी प्रदेश सरकारलाई गएको छ र विशेष गरेर हाम्रो यहाँको सडक जुन पर्यटन क्षेत्र यो सडकभन्दा बित्तिकै हाम्रो यहाँ चाहिँ हाम्रो यहाँको कस्तो राम्रो संरचना फोक्सुण्डो ताल जुन हाम्रो यहाँको बाह्य पर्यटक आन्तरिक पर्यटक आउने एउटा सबैभन्दा महत्त्वपूर्ण मठ मन्दिरहरू, महत्त्वपूर्ण गुम्बाहरू र यहाँ विशेष गरेर हाम्रो यहाँको मुस्ताङबाट हुँदै उता सेफोक्सुन्दो जोडिने, सेफोक्सुन्दो हुँदै उता रारा जोडिने, यहाँ विशेष हाम्रो एउटा एकदम एउटा हाम्रो पर्यटकीय क्षेत्र भएको अवस्था छ। र यहाँको सबैभन्दा महत्त्वपूर्ण बाला त्रिपुरा सुन्दरी मन्दिर जहाँ हाम्रो छलमस्त भगवान पनि त्यहीँ रहेको अवस्थामा हाम्रो यहाँको एकदम धार्मिक स्थलदेखि लिएर पर्यटन क्षेत्रलाई हामीले कसरी हुन्छ यहाँको प्रबन्धन गर्नको लागि हामी कर्णाली प्रदेश सरकार लागि परेका छौँ। र विशेष हाम्रो मन्त्रालयले अझ पनि अहिले जुन यो जिल्लामा अवस्थितमा सबै कार्यालयहरू छ, आज विशेष गरेर मैले एउटा यहाँको राजनीतिक दल, यहाँको कार्यालय प्रमुख, यहाँको के अरे सम्बन्धित स्थानीय सरकार, जनप्रतिनिधि साथी सबैसँग मैले नागरिक समाज सबैसँग बसेर एउटा आज अन्तर्क्रिया तथा छलफल जुन कार्यक्रम गरेको अवस्था छ, सबैको सुझाव, सबैको राय सल्लाह दिनुभएको छ, त्यसलाई चाहिँ म विशेष गरेर मैले धन्यवाद दिएको छु। र मैले पनि यहाँबाट आफ्नो जिल्लाबाट गर्ने काममा चाहिँ कर्णाली प्रदेश सरकारमा विशेष गरेर मेरो समुन्नय सहकार्य हुने नै छ। र मैले गर्नु तपाईँहरूले पनि जिल्लामा बसेका सम्पूर्ण पत्रकार साथीहरूले पनि कसरी हुन्छ, के गर्न सकिन्छ यहाँको विकास निकासको लागि तपाईँहरूले चाहिँ हामीलाई सुझाव दिनुहुनेछ। हामीलाई यदि काहीँ कतैतिर विकास निर्माणमा के अप्ठ्यारोहरू छन् त्यसलाई छ भने तपाईँहरूले सुझावका साथ केही कतै छ भने तपाईँहरूले पनि औला उठाउने अधिकार तपाईँहरूसँग पनि छ। तपाईँहरूले जनताको सुनाइ तपाईँहरूले सम्बन्धित निकाय निकायमा पुर्याउने सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको पत्रकार साथीहरू हो, जहाँ तपाईँहरूले चाहिँ एकदम यो भूमिकामा लगाइरहनु भएको छ। अझ पनि यसमा चाहिँ तपाईँहरू लाग्नुहुनेछ। र विशेष गरेर डोल्पा जिल्लाको अहिले जुन म यहाँ आएको जुन अवस्थामा यहाँको सबै यहाँको एउटा प्रदेश सरकारको केही योजनाहरू पनि मैले अनुगमन गरेँ। यहाँको जुन सङ्घीय सरकारको जुन केही तिनीहरू पनि कार्यक्रमहरू पनि मैले यसो जुन यहाँ भेरी कोरिडोर हेरेँ, यसको साह्रै सबैभन्दा जटिल समस्या भनेको दुनै लासिकाको अहिले काम सम्पन्न गर्न भ्याएको निर्माण व्यवसाय सङ्घका साथीहरूले चाहिँ गरेको छैन। यसलाई चाहिँ मैले अघि नै सबै सरकारवालासँग चाहिँ विषयगत रूपमा छलफल राखेको छु, मैले छलफलमा रहनेछ। र विशेष गरेर सङ्घीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, भेरी करिडोर जुन जहाँ दुनै लासिका खण्डको लागि चाहिँ सकेसम्म यो कामहरू पनि समयमै सम्पन्न गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। यसले पनि त्यो योजना टिपेर राख्नुपर्छ र त्यो योजना टिपेर अहिलेको बजेट बनाउने प्रक्रियामा प्रदेश सरकारमा पठाउनुपर्छ। चाहे कृषिका कुराहरू होस्, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे खानेपानीको कुराहरू होस्, चाहे सिँचाइको कुरा होस्, चाहे भौतिक संरचना सामाजिकका कुरा होस्, चाहे हाम्रै यो भौतिक कार्यालयका कुरा जुन सडकका कुरा होस्, प्रदेश सरकारबाट बनेका आयोजना अलपत्र रहेछ भने त्यसलाई चाहिँ सबैले अहिले चाहिँ आगामी आउने बजेटमा चाहिँ यहाँको विषयगत कार्यालयहरूले चाहिँ टिपेर पठाउनु पनि पर्छ। र विशेष गरेर अब आज जुन यो म आफै गृह जिल्ला आएर मैले यहाँ आएर सबै सरकारवालासँग बसेर छलफल गर्न पाएँ। यो अवसर एकदम महत्त्वपूर्ण रहेको छ र यहाँहरूको सुझाव, यहाँहरूको सरसल्लाह र अब हुने जुन विगतमा गरिएका क्रियाकलाप, जस्तै जनताहरू अहिले अलिकति कस्तो मनोविज्ञानमा रहेका छन् भने योजनाहरू चाहिँ झ्यालबाट हो कि ढोकाबाट हो कि भन्ने कुरा चाहिँ जनतामा बढी त्यो भएकोले अहिले कर्णाली प्रदेश सरकारले यसको लागि साह्रै नै निरन्तरता अगाडि हामीले चाहिँ एउटा एकदम जनताको मेन फोकस के छ, त्यो फोकस त्यो जनताको रहेका अहिले योजना भनेको व्यक्तिको होइन, बिचौलियाको होइन, ल्याउने जोसुकै ल्याओस्, प्रदेशबाट सरकारबाट चाहे सङ्घीय सरकारबाट जहाँसुकैबाट ल्याए पनि त्यो बिचौलियाहरूको होइन, त्यो चाहिँ जनताको सेवाग्राहीको हो भन्ने मानसिकताका साथ हामी अहिले सम्बन्धित सबै सरकारवालासँग चाहिँ हामीले भनेका छौँ, चाहे स्थानीय सरकारसँग होस्, चाहे